गर्दछौ धर्म, जप्दछौ पाप, जान्दैनौ कर्मको गति। रिट्ठाको बोट रोपिकन कहाँ फल्छ र कागती। देखावटी रूपमा शुभ कर्म गरेका छौँ, संसारको हित हुने काम गरेका छौँ। हामीले के सोचिराखेका छौँ, के विचार लिएका छौँ र के सन्देश दिने प्रयास गरेका छौँ, तर माध्यम शुभ कर्मको लिएका छौँ। त्यो सन्देश, त्यो गलत सन्देश, त्यो अपराधी सन्देश दिनका लागि शुभ कर्मको आधार लिएका छौँ, शुभ कर्मको बाटो रोजेका छौँ, जसले गर्दाखेरि प्रत्येक व्यक्ति हामीप्रति विश्वास गरोस्। तर त्यस्तो हुँदैन। रिट्ठाको बोट रोपिकन कहाँ फल्छ र कागती। जे रोप्छौँ त्यो हामीले खानै पर्छ, पाउनै पर्छ। हामीले रिट्ठो रोप्यौँ भने कागती खान पाउँदैनौँ, तितो रोप्यौँ त तितै खान पायौँ, अमिलो रोप्यौँ त अमिलो खान पायौँ। यसकारण हामीले जुन संस्कार, जुन एउटा सभ्यता, जुन एउटा सन्देश र दर्शन हाम्रा नानीहरूलाई दियौँ, त्यही उनीहरूले हामीलाई फिर्ता गर्ने हो, त्यही उनीहरूले भविष्यमा गएर देशलाई दिने हो। हामी यदि असल संस्कार, मानवता भरिपूर्ण संस्कार, विश्व बन्धुत्व र विश्व शान्तिको कामनाको सन्देश हामी हाम्रा नानीलाई दिन्छौँ भने अवश्य पनि नानी त्यो बाटोमा लाग्दछन्। अन्यथा गलत अपराधजन्य सोच उनीहरूमा पलाउँछ, किनकि काँचो माटो जता ढाले पनि हुन्छ, जुन रूपमा ढाले पनि हुन्छ। एक बालकलाई जुन प्रकारको शिक्षा, जुन प्रकारको दर्शन, जुन प्रकारको संस्कार हामीले दियौँ, त्यो उसको अन्तिमसम्म रहन्छ। यो सोचेर हामीले यदि भविष्य अपराध रहित बनाउने हो भने प्रत्येक अभिभावकले, प्रत्येक गुरुले, प्रत्येक सामाजिक व्यक्तिले नानी बाबुहरूलाई सही संस्कार दिनु आवश्यक छ। आफ्नो दिनचर्या, मन, सोच सकारात्मक र अपराधदेखि टाढा राख्नु आवश्यक छ। तब हामी असल संसार पाउँछौँ। कवि शिरोमणिज्यूका भनाइ अनुसार मित्र हो, सही संस्कार दिउँ, सही बाटो दिउँ, सही तर्जुमा दिउँ, सही बन्न सिकाउँ। अन्याय र अपराधको विरुद्धमा मात्रै हामीले लड्न सिकाउने हो। असल संस्कारको सिको सिकाउनु नै अति आवश्यक छ।